एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी न्युज। म रविन्द्र पौडेल, कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पुरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। छिमेकी मित्र राष्ट्र चीन नेपालको सबैभन्दा नजिकको सहयोगी राष्ट्र। आर्थिक रूपमा विश्वकै दोस्रो ठुलो राष्ट्र बनेको चीन सन् 2050 सम्ममा सैन्य शक्तिमा समेत अमेरिकालाई उछिन्दै पहिलो राष्ट्र बन्ने दिशामा लम्किरहेको छ। राष्ट्रपति सी जिनपिङको नेतृत्व र भिजन अनुसार अहिले चीन मेड इन चाइना 2025 योजना कार्यान्वयन गरिरहेको छ। विकासका अभूतपूर्व आयामहरू पार गरेको यही चीनसँग जोडिएको नेपाल भने विकासको सपनामै छ अझैसम्म। चिनिया प्रविधि र ज्ञान भित्र्याउन सक्ने हो भने नेपालको विकास पनि अवश्यम्भावी देखिन्छ। नेपालको सबैभन्दा नजिक रहेको चिनिया सहर छेन्दु चीनका 10 ठुला अर्थतन्त्र भएका सहरमध्ये एक हो। दर्शकवृन्द, छेन्दुको स्थलगत भ्रमणपछि हामी यति भन्न सक्छौँ, चीन देशका लागि छैठौँ ठुलो योगदान गरेको छेन्दु र सिचुवान प्रान्तबाट नेपालले समेत धेरै सिक्न बाँकी छ। विकास र समृद्धिको सपना पुरा गर्न चिनिया प्रविधि भित्र्याउने क्रममा नेपालका लागि छेन्दु महत्त्वपूर्ण प्रस्थान बिन्दु बन्न सक्छ। दर्शकवृन्द, आज हामी छेन्दु सहरको भव्य विकास र नेपालले छेन्दुको विकासबाट सिक्न सक्ने अनेकौं आयामहरूको विश्लेषण गर्दैछौँ। कार्यक्रम बिग न्युज। विकास र समृद्धिको पथमा लम्किन चाहेको नेपालका लागि चिनिया प्रविधि र विकास ज्ञान भित्र्याउन छेन्दु महत्त्वपूर्ण ढोका हो। चीनको जीडीपीमा सबैभन्दा बढी योगदान गर्ने 10 ठुला सहरहरूमध्ये छेन्दु छैठौँ ठुलो सहर हो। छेन्दु पूर्व र पश्चिम विश्वलाई जोड्ने यातायात कोरिडोर पनि हो। बहुआयामिक महत्त्व बोकेको छेन्दु नेपालबाट नजिक रहेको छ। सिचुवान प्रान्त र छेन्दुसँग नेपालको ऐतिहासिक सम्बन्ध रहँदै आएको छ।
सिचुवान नेपालभन्दा झन्डै 4 गुणा ठूलो क्षेत्रफलमा फैलिएको दक्षिण पश्चिम चीनको एक विशाल प्रान्त। प्राकृतिक सम्पदामा धनी, अधिक जनसङ्ख्या, शक्तिशाली अर्थतन्त्र, विज्ञान र प्रविधिमा अभूतपूर्व सफलता हासिल गरेको चिनिया प्रान्त र यस प्रान्तको राजधानी सहर छेन्दु। सन् 2017मा सिचुवानको जीडीपी 3.69 ट्रिलियन युयान थियो, अघिल्लो वर्षभन्दा 18.1%को वृद्धि। र सिङ्गो सिचुवान प्रान्तको अर्थतन्त्रलाई झन्डै झन्डै धानेको छ छेन्दुले मात्रै। जीडीपीको योगदान अनुसार चीनका 10 विशाल अर्थतन्त्र भएका सहरमध्ये छैठौं ठूलो सहर पनि हो छेन्दु।
Sichuan is a large province of powerful economy, huge population, rich natural resources, and up-to-date science and technology. In 2017, the GDP of Sichuan reached 3.69 trillion yuan, up by 80.1% increase. With this number, which makes us ranking the sixth in the whole nation. The major economic index, such as the economic aggregate, investment, and consumption, stands at 1/5 of the total among the 12 provinces of Western China.
Chengdu is now accelerating its pace to build a modern international metropolis in Western China, with focus on e-information, equipment manufacturing, aviation and aerospace, biopharmacy, now and the new energy automobiles, as well as green and oil food industry clusters.
छेन्दुमा अहिले नै विश्वका विभिन्न 311वटा सङ्घ संस्थाहरू कार्यरत रहेका छन्। चीनमै पहिलो पटक विशाल एभिएसन हब बनेको छ छेन्दु। अन्तर्राष्ट्रिय र आन्तरिक गरी 106वटा विमान कम्पनीहरूले छेन्दु अन्तर्राष्ट्रिय विमानस्थलबाट उडान अवतरण गर्छन्। काठमाडौँमा छेन्दुबाट दैनिक उडान हुने गरेको छ।
छेन्दुकै दक्षिणी भूभागमा दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल बनिरहेको छ।
Up to now, 331 of Global 500 corporations have settled in Sichuan, Chengdu, the capital city of Sichuan. And now it is the fourth largest aviation hub in China. Chengdu Shuangliu International Airport has opened altogether 106 international and regional routes, including the daily direct flight from Chengdu to Kathmandu. Tianfu International Airport is the second international airport in Sichuan. It's under construction.
विज्ञान, प्रविधि र विकासको छलाङमय गतिमा दौडिरहेको छेन्दुसँग नेपालको सम्बन्ध पनि हजारौं वर्ष पुरानो रहेको छ। 2000 वर्ष अघि सिचुवानबाट नेपाल र अन्य दक्षिण एसियाली मुलुकमा रेशम, चिया र नुनको निर्यात हुने गरेको चिनियाहरू बताउँछन्। हो, हजारौं वर्षदेखि नै सिचुवानको नेपालसँग ऐतिहासिक सम्बन्ध रहेको छ। पछिल्ला वर्षहरूमा नेपाल र सिचुवानबीच उच्च स्तरीय द्विपक्षीय सम्बन्ध र नजिकको जनस्तरको सम्बन्ध विस्तार हुँदै गएको छ। अहिले सम्बन्धका आयामहरू अर्थतन्त्र, व्यापार, संस्कृति, पर्यटन र शिक्षा लगायतका क्षेत्रमा फैलिँदै गएका छन्। विशेष गरी पछिल्लो 3 वर्षदेखि सिचुवान र नेपाल बीचमा सञ्चार, कृषि, प्रकोप नियन्त्रण, स्वास्थ्य क्षेत्र र प्रदेश क्षेत्र लगायतमा सहयोग आदान प्रदान बढ्दै गएको छ। सिचुवान पूर्व र पश्चिम विश्वलाई जोड्नका लागि महत्त्वपूर्ण यातायात कोरिडोर बनेको छ। छेन्दुलाई केन्द्रमा राखेर अङ्ग्रेजी अक्षर टी को आकारमा चीनले बाँकी विश्वसँग बेल्ट एन्ड रोड इनिसिएटिभ BRI को सम्बन्ध जोडेको छ। चिनिया राष्ट्रपति सी जिनपिङको सपना रहेको BRI का योजनाहरू अघि बढाउन छेन्दु महत्त्वपूर्ण केन्द्र बनेको छ। छेन्दुबाटै BRI मार्ग हुँदै चिनिया रेल हजारौं किलोमिटरको यात्रा तय गर्दै युरोपसम्मको यात्रामा निस्किसकेका छन्। छेन्दुबाटै दक्षिण पूर्वी एसियाका देशहरूमा चिनिया सामान बोकेर रेल कुदिसकेको छ। BRI को हस्ताक्षरकर्ता मुलुक भएको नाताले नेपाल चिनिया प्रविधि र विकासको प्रतीक्षामा छ। चिनिया रेल नेपालमा कुदाउनका लागि नेपाल आतुर छ। यसका लागि नेपालले छिटोभन्दा छिटो चीनबाट ज्ञान, विज्ञान र प्रविधि भित्राउन जरुरी रहेको बताउँछन् सिचुवान विश्वविद्यालयका नेपाल मामिला विज्ञ प्रोफेसर ताइयोङ।
It's kind of, when I say that power is something very good, because as you said that Nepal really need the transfer of technology and knowledge, right? Technology means that something material and something hard, right? Hard power. And while the knowledge is something soft power. So today we are doing something in promoting this soft power between us. It's a kind of transfer of knowledge, of both knowledge and technologies.
त्यसो त चीनका लागि मात्र होइन, बाँकी विश्वका लागि समेत छेन्दु महत्त्वपूर्ण आर्थिक व्यापारिक गन्तव्य बनिरहेको छ। यसैकारण अमेरिका, रुस लगायत 17 मुलुकका कन्सुलेट कार्यालय छेन्दुमा खुलिसकेका छन्। नेपालले पनि लामो समयदेखि छेन्दुमा महावाणिज्य दूतावास राख्नका लागि पहल गरिरहेको छ। बेजिङ दूतावास र लासा एवं गुन्जाओमा महावाणिज्य दूतावास स्थापना गरेको नेपालका लागि छेन्दुमा महावाणिज्य दूतावास अनिवार्य जस्तै भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले यस कारणले पनि छेन्दुलाई विशेष केन्द्रमा राखेका छन्। प्रधानमन्त्री ओलीको गत असारमा भएको चीन भ्रमणका बेलामा छेन्दुमा महावाणिज्य दूतावास खोल्ने सहमति भइसकेको छ। यो सहमतिले छिट्टै मूर्त रूप लिनेमा सिचुवान सरकार पनि विश्वस्त रहेको छ। प्रधानमन्त्री ओलीको भ्रमणका क्रममा नेपाली प्रतिनिधि मण्डलसँगको छलफलमा राष्ट्रपति सी जिनपिङले नेपालको विकास र समृद्धिमा चीन सहयोगी बन्ने प्रतिबद्धता जनाएका थिए। सिचुवान सरकारले पनि चीन नेपालबीच भएको सहमति र राष्ट्रपतिको प्रतिबद्धतालाई पूरा गर्न हर तरहले लाग्ने प्रतिबद्धता जनाएको छ।
During the Honorable Prime Minister Sharma Oli's official visit to China, pointed out that the Chinese side agreed to give serious study on the proposal of the government of Nepal to set up a consulate general in Chengdu, to which we are full of expectations.
यसर्थ नेपालको विकासका लागि चीनको सबैभन्दा नजिकको समृद्ध सहर छेन्दुसँगको थप सम्बन्ध विस्तार अपरिहार्य बनिसकेको छ। नेपाल स्वयं BRI को सक्रिय सदस्य मुलुक रहेको र निकट भविष्यमा BRI को फ्रेमवर्कभित्र रहेर चिनिया सहयोगलाई विकास र समृद्धिमा रूपान्तरण गर्न चाहेको वर्तमान नेपाली नेतृत्वका लागि छेन्दुको विकासमा भएको ज्ञान र प्रविधि मुख्य आधार बन्न सक्छ। सहकर्मी रविन्द्र पौडेलका साथ राजन पौडेल, काठमाडौँ।
कुनै पनि राष्ट्र शक्तिशाली बन्नका लागि त्यस देशको विकास क्रमले सबैभन्दा ठूलो भूमिका खेल्छ। विकास क्रमकै आधारमा चीन अहिले सबैभन्दा ठूलो शक्ति राष्ट्र हो। चीनको विकास अकल्पनीय छ। कुनै एक क्षेत्रको मात्र विकासले कुनै पनि राष्ट्रलाई शक्ति राष्ट्र बनाउन सक्दैन। कुनै देश शक्ति राष्ट्र बन्नका लागि सर्वाङ्गीण विकास आवश्यक छ। चीन त्यस्तै एक राष्ट्र हो जुन राष्ट्रको सर्वाङ्गीण विकास भएको छ। छेन्दुले विकासको बिन्दु पार गरी सक्न लाग्यो भन्दा फरक पर्दैन। चीनसँग हजारौं वर्षको सम्बन्ध रहेको नेपालका लागि भने छेन्दुको विकास लङ्कामा सुन छ, कान मेरो बुच्चै जस्तै भइरहेको छ। छेन्दुबाट नेपालले धेरै सिक्न बाँकी छ। रिपोर्ट देखाउनेछौँ केही बेरको ब्रेकपछि। संसार भौतिक विकासको पछि कुदिरहेको छ र हामी पनि भौतिक विकास चाहन्छौँ, तर हाम्रो देशमा भौतिक विकासको क्षेत्रमा काम नै भएको छैन भन्दा फरक पर्दैन। त्यसैले हामी अन्य देशको भौतिक विकास देखेर काल्पनिक संसारमा रमाउन तयार हुन्छौँ। उत्तरमा छिमेकी देश चीन छ। चीनको भौतिक विकासले साँच्चीकै दुनियाँलाई चकित बनाएको छ। विकास भनेको यस्तो पो हो भनेर पाठ सिकाइरहेको छ। चीनमा पछिल्लो समय सबैभन्दा बढी सिचुवान प्रान्तले विकासमा फड्को मारेको छ। नेपालको विकासका लागि चिनिया विकासको फड्कोलाई समात्न जरुरी देखिएको छ।
छिमेकी मित्र राष्ट्र चीनसँग नेपालको सम्बन्ध हजारौं वर्ष पुरानो हो। 2000 वर्षभन्दा पुरानो सम्बन्ध 63 वर्ष अघिदेखि मजबुत बन्यो, जतिबेला नेपाल र चीनबीच औपचारिक कूटनीतिक सम्बन्ध स्थापित भयो। यो सम्बन्ध आजको दिनसम्म आइपुग्दा सरकार सरकार बीचमा मात्र सीमित छैन, जनस्तरसम्म विकसित भइसकेको छ। 2000 वर्ष अघिदेखि सुरु भएको सामाजिक, सांस्कृतिक, आर्थिक सम्बन्धको सेतु अहिले पनि मजबुत बन्दै गएको छ। रूपमा परिवर्तन पक्कै भएको छ, तर सारमा नेपाल र चीनबीचको सम्बन्ध अहिलेको अवस्थासम्म आइपुग्दा सुमधुर र चट्टाने बन्दै गएको छ। मञ्जुश्रीको बेलादेखिको ऐतिहासिक विश्लेषण गर्दा त झन्डै 3500 वर्षदेखि दुई मुलुक बीचको सम्बन्ध स्थापित भएको तथ्य फेला पर्ने बताउँछन् इतिहासकार रमेश ढुङ्गेल।
पौराणिक एउटा मञ्जुश्रीको जस्तो कथा जसले चाहिँ 2000 भन्दा बढी, चिनियाहरूले 2000 भने पनि यदि मञ्जुश्रीको कथालाई चाहिँ नि ऐतिहासिकतामा प्रमाणित गर्न सकियो भने त्यो हिसाबले त अब भन्नु न काठमाडौँ उपत्यकाको बस्ती बसाइको इतिहाससँग जोडिएपछि त 2000 मात्रै हुँदैन। 2000को त हाम्रो त वंश रोयल डाइनेस्टी नै छ नि, 2000 भन्दा बढी 3000 लगभगको त हाम्रो रोयल डाइनेस्टी। अब तपाईँको चाहिँ गोपाल वंशी त चाहिँ नि अब महाभारत कालको त यहाँ इतिहासै छ, किराँतहरू चाहिँ उहाँ महाभारतको युद्धमै समावेश भएको कुरा। त्यसो हुनाले किराँतकाल नै प्रि क्रिस्चियन एराको भयो, यो हाम्रो चाहिँ नि इस्वी सम्वतभन्दा अगाडिको। अब बुद्धको 6 सेन्चुरी बिसी भयो, 2600 वर्ष अगाडि, बुद्धभन्दा अगाडिको हो मञ्जुश्रीको कुरा। त्यसो हुनाले त्यो त 3000 लगभगको मलाई लाग्छ। चीन र यहाँको जातीय यो मान्छेको चाहिँ नि आदान प्रदानको पनि इतिहास पहिलेको प्रि हिस्टोरिक हेऱ्यो भने हाम्रो चाहिँ नि 3000 होइन, 3000 के अरे 2000 होइन, 3000 वर्ष या 3500 वर्ष लगभगको हुनसक्छ।
चीनसँगको सम्बन्धको कुरा गर्दा दक्षिण पश्चिम प्रान्त सिचुवानको राजधानी छेन्दुसँगको सम्बन्ध छुट्नै सक्दैन। 2000 वर्ष अघिदेखि नै छेन्दुबाट चिनिया नागरिकहरू रेशम र चियाको व्यापार गर्न नेपाल हुँदै दक्षिण एसिया पुगेको दावी गर्छन् चिनियाहरू। चिनिया बौद्ध भिक्षुहरू पनि प्राचीन रेशमी मार्गका सहायक बाटो हुँदै नेपाल आएर बौद्ध दर्शनलाई विस्तार गर्न मद्दत पुगेको कुरा त इतिहासका पानामा लेखिनै सकेका छन्। भृकुटी र अरनिकोले तिब्बत र मुख्य भूमि चीनसँग जनस्तरको सम्बन्ध गाँच्न मद्दत पुर्याए। नेपाल र चीनबीच सन् 1955 अगस्त 1 मा कूटनीतिक सम्बन्ध स्थापना भएसँगै दुवै मुलुकबीच थप कूटनीतिक राजनीतिक सम्बन्धका आयाममा थप छलाङ मारिएको देखिन्छ। अहिले यो सम्बन्ध अन्तर हिमालयन बहुआयामिक सम्बन्धमा विस्तारित भइसकेको छ। नेपालले चीनसँगबाट धेरै सिक्न र लिन पर्ने बताउँछन् इतिहासकार डाक्टर रमेश ढुङ्गेल।
सौहार्द भएर उनीहरूले चाहिँ नि नाकाहरू जोडिदिए भने टिबेटमा चाहिँ नि ट्रेन ल्याइसके उनीहरूले हिमाल पार गरेर, अब टिबेटको त्यो ट्रेन हामीसँग जोडियो भने उनीहरूको चाहिँ नि त्यो सञ्चार र चाहिँ नि यो यातायातको चाहिँ नि सुगमता बनाउन उनीहरूले बनाइसकेपछि 10-20 वर्षको बिचमा हामीले धेरै फाइदा चाइनाबाट लिन सक्छौँ।
नेपाल र चीनबीच उच्चस्तरीय भ्रमण आदान प्रदान हुँदै आएको छ। दुई देशका जनताबीच समेत भ्रमण आदान प्रदान हुँदै आएको छ। पछिल्ला दिनमा दुई देशका कतिपय सहरबीच भगिनी सम्बन्ध समेत स्थापित गरेर सामाजिक, सांस्कृतिक, आर्थिक र विकासे सहयोग आदान प्रदान समेत हुँदै आएको छ।
छन्दु र नेपालको रिलेसन चाहिँ अफिसियली चाहिँ 2016 को डिसेम्बर 17 तारिक काठमाडौँ नगर महानगरपालिका र छन्दुको त्यहाँको नगर महानगरपालिकासँग चाहिँ एउटा सम्झौता भएको थियो, एमयु भएको थियो। विगतका केही वर्षदेखि चाहिँ नेपाल र छन्दुमा चाहिँ धेरै आदान प्रदानहरू भइरहेछ, विभिन्न कार्यक्रमहरू भइरहेछ। जस्तै हिजो अस्ति मात्रै पनि एउटा मिडिया वर्कसप पनि भयो जहाँ चाहिँ नेपालबाट 14 जना पत्रकारहरू गएर सहभागी पनि भन्नुभयो। त्यस्तो कार्यक्रम चाहिँ त्यहाँ धेरै नै भइरहन्छ नेपाल र छ। त्यसै गरी छन्दु टेलिभिजन र नेपाल पर्यटन बोर्डले पनि एउटा फरवरी 23, 2017 तारिक चाहिँ एउटा छन्दुमा एउटा एमयु साइन गऱ्यौँ। त्यो एमयु साइन गरेपछि छन्दुबाट नेपालमा दुईपल्ट छन्दु टेलिभिजनका सहकर्मीहरू आएर नेपाल सम्बन्धी चाहिँ कार्यक्रमहरू उहाँहरूले प्रचार प्रसार गरिदिनु भयो। यस्ता कार्यक्रमले पनि नेपाल र छन्दु बिचको जुन सहकार्यमा राम्रो प्रभाव पारिरहेको छ।
अहिले जनस्तरमा विकसित भइरहेको नेपाल चीन सम्बन्धका आयामहरू पनि विस्तारित हुँदैछन्। बुद्ध जन्मस्थल नेपालमा 1.25 अर्बभन्दा बढी बौद्धमार्गी चिनिया पर्यटकहरूलाई आकर्षित गर्न सकियो भने यो सम्बन्ध अझ मजबुत बन्न सक्ने देखिन्छ। यसका लागि नेपालले जति गर्न सक्नुपर्ने हो त्यो भने हुन नसकेको बताउँछन् नेपाल पर्यटन बोर्डका मिडिया कन्सल्ट्यान्ट शरद प्रधान। छेन्दुको विकासबाट नेपालले धेरै सिक्न बाँकी रहेको प्रधानको बुझाइ छ।
यहाँबाट चाहिँ हामीले सिक्नुपर्ने धेरै कुराहरू छन्, विशेष गरेर आर्थिक क्षेत्रमा। तर म चाहिँ पर्यटन बोर्डसँग आबद्ध भएकोले गर्दा के भन्छु भन्दा पर्यटन क्षेत्रले पनि धेरै कुरा सिक्न सक्छ छन्दुबाट। विशेष गरेर त्यसलाई हामीले चाहिँ डेस्टिनेसन म्यानेजमेन्ट भन्छौँ अङ्ग्रेजीमा। कसरी चाहिँ एउटा डेस्टिनेसनलाई, एउटा ठाउँलाई कसरी राम्रोसँगले म्यानेज गर्न सकिन्छ भन्ने कुराहरू चाहिँ छन्दुका विभिन्न जुन चाहिँ ठाउँहरूबाट चाहिँ सिक्न सकिन्छ। जस्तै छन्दुमा पान्डा ब्रिडिङ सेन्टर र पान्डाको त्यो ठाउँ छ, त्यसलाई कस्तो राम्रोसँगले म्यानेज गरेको छ। त्यहाँबाट पनि हाम्रा कतिपय सम्पदाहरू त्यहाँ छ, ठाउँहरू छ, जस्तै डोज्याङ भन्ने ठाउँ छ जहाँ चाहिँ त्योबाट इरिगेसन सिस्टमहरूको छ, धेरै ठाउँ छ। त्यसलाई चाहिँ अति सुन्दर तरिकाले, सफा तरिकाले, राम्रो तरिकाले चाहिँ म्यानेज गरेको छ छन्दुमा। ती कुराहरू चाहिँ हाम्रो नेपालले सिक्नै पर्ने कुरो हो। विशेष गरेर हाम्रो नेपालका धेरै यो पर्यटकीय क्षेत्रहरू अलिक फोहोरो भएकोले गर्दा अलिकति सफा राख्नुपर्ने र कसरी त्यसलाई चाहिँ अलिकति सफा मात्रै होइन, कसरी राम्रोसँगले म्यानेज गर्नुपर्ने कुरा चाहिँ हामीले छन्दुबाट सिक्न सक्छौँ जस्तो लाग्छ।
भौगोलिक रूपमा नेपालसँग सबैभन्दा नजिकको दूरीमा रहेको सिचुवानसँग नेपालको सम्बन्ध धेरै पुरानो हो। प्राकृतिक रूपमा समेत नेपालसँग धेरै समानता रहेको सिचुवानको संस्कृति, सभ्यताको संरक्षण र आधुनिक विकासबाट नेपालले धेरै सिक्न बाँकी छ। सहकर्मी रविन्द्र पौडेलका साथ राजन पौडेल, काठमाडौँ।
छेन्दु सहर भौतिक संरचनाको विकासले त सुन्दर छ नै, आर्थिक विकास, सामाजिक सुरक्षामा पनि अब्बल छ। छेन्दुको विकासक्रम यस्तै रहने हो भने केही वर्षपछि जीविकोपार्जनका लागि सबैभन्दा राम्रो सहरको रूपमा छेन्दु गनिनेछ। छेन्दुको नयाँ विकासले त विश्वलाई चकित तुल्याउँछ। दक्षिण छेन्दुमा रहेको मानव निर्मित अद्भुत दृश्य देखाउनेछौँ एकैछिनको ब्रेकपछि। ब्रेकपछि फेरि स्वागत छ, तपाईँ बिग न्युजमा हुनुहुन्छ। आधुनिक विकासले सिचुवान प्रान्तको राजधानी छेन्दुको मुहार पुरै फेरिएको छ। पुरानो छेन्दुलाई संरक्षण गरिएको आधुनिक छेन्दुको विकासक्रम तीव्र छ। अत्याधुनिक छेन्दुको निर्माण जारी छ। छेन्दुको विकास दक्षिणतिर सर्दैछ। दक्षिण छेन्दुको खाली जमिनमा ट्यान्फो न्यू एरिया विकसित गरिँदैछ भव्यतम स्मार्ट सिटीको रूपमा। यही स्मार्ट सिटीको मध्य भागमा एउटा मानव निर्मित अद्भुत ताल रहेको छ।
सिचुवानको भौतिक विकास अकल्पनीय छ। सडक, भवन, सामाजिक सुरक्षा सबै क्षेत्रमा सिचुवानलाई अन्य सहरभन्दा कमजोर कतै मान्न सकिन्न। सिचुवानको राजधानी छेन्दु गगनचुम्बी भवनहरूले भरिएको छ।
सिचुवानलाई ऐतिहासिक पुरातात्विक सम्पदाको सहरको रूपमा पनि चिनिन्छ। त्यसैले होला सिचुवानको राजधानी छेन्दुमा पुरातात्विक महत्त्वका पुराना संरचनाहरू संरक्षण गरिएको छ। सभ्यता र संस्कृतिको संरक्षण एकातिर छ, अर्कोतिर भौतिक विकासको पारो उच्चतम बिन्दुमा छ। अहिले छेन्दुको विकास बिस्तारै दक्षिणतिर सर्दैछ। मेड इन चाइना 2025 अन्तर्गत विकसित हुँदै गरेको क्षेत्र ट्यानफु क्षेत्र हो। अभूतपूर्व विकासको मोडल देख्दा कमसेकम विकासको सपनाले लालायत हामी नेपाली नलोभिने कुरै भएन। दर्शकवृन्द, यो हो चीनको सिचुवान प्रान्तको राजधानी छेन्दु सहरको दक्षिणी भागमा अवस्थित एक ताल। अत्याधुनिक स्मार्ट सिटीको रूपमा विस्तार हुँदै गरेको दक्षिण छेन्दु ट्यानफु न्यू एरियाको मध्यभागमा रहेको यो ताल झट्ट हेर्दा लाग्छ फेवा ताल यतै कतै छेन्दुतिर पो रहेछ। तर अचम्म मान्नुपर्ने तथ्य के छ भने यो ताल प्राकृतिक रूपमा बनेको ताल होइन, मानव निर्मित ताल हो। अझ अचम्म र अविश्वसनीय त त्यति बेला लाग्छ जब तालको पानीको स्रोतबारे जानकारी प्राप्त हुन्छ। छेन्दु आसपासमा प्राकृतिक ताल, पोखरी वा समुद्र छैनन्, तर यहाँ अकल्पनीय ढङ्गले ताल बनाइएको छ, जुन ताललाई छिङलोक लेक नाम दिएको छ। यही छिङलोक तालले छेन्दुलाई अहिले विश्वकै सुन्दर सहर बनाउन भूमिका खेलेको छ। स्मार्ट सिटीको बीचमा न त आसपास प्राकृतिक नदी नै छ, न त मानव निर्मित नहर नै। कताबाट आएको होला यो विशाल तालको स्रोत, जो कोहीलाई पनि एकैछिन अचम्मित बनाउँछ नै। तर प्रविधि र विकासमा छलाङमय गतिमा विश्व विजेता बन्दै गरेको चिनिया सोचका लागि यस्ता कृत्रिम ताल त सामान्य नै हुन्। मेड इन चाइना 2025 को भिजन पूरा गर्न सिचुवान प्रान्तीय सरकारले दक्षिण छेन्दुमा यस्ता कैयौं कैयौं अचम्मित कामहरू गरेको छ, जसको एक सानो अंश छिङलोक तालमा भेट्न सकिन्छ। अब तालकै कुरामा फर्कियौं। यो कृत्रिम ताल चीनले बनायो, यति विशाल ताल बनायो, यो पनि अचम्मै भयो। स्मार्ट सिटीको मध्यभागमा बनेको यो तालले नयाँ सहरको शोभा बढाउने नै भयो। सन् 2025 सम्ममा पुरा हुने यो स्मार्ट सिटीको सौन्दर्य रहेको विशाल तालको स्रोत खुलाउने बित्तिकै कतिपय दर्शकहरूले त सुरुमा नाक निचोर्नुहुन्छ होला, ओहो यो विशाल तालको स्रोत त छेन्दु सहरको ढल र नालीको पानी पो रहेछ। यति धेरै पानीको स्रोत ढल र नाली, अब परिँदैन त अचम्म, तर यथार्थ यही हो। चिनिया प्रविधिले छेन्दु सहरको ढललाई यो तालमा खन्याएको छ। 2.5 करोड बढी जनसङ्ख्या रहेको छेन्दु महानगरबाट निस्किने निष्कासनलाई प्रशोधन गरेर शुद्ध बनाएको पानीबाट नै यो भीमका तालको निर्माण सम्पन्न भएको हो। चीनको सिचुवान प्रान्तको राजधानी छेन्दु। छेन्दु सहरमा करोडौँ मानिसहरूको बसोबास छ। विशाल छेन्दु सहरमा कति वेस्टेज निस्किन्छ होला? दर्शकवृन्द, एकपटक तपाईँ आफै सम्झिनुहोस् त। त्यही वेस्टेज पानीलाई रिसाइकल गरेर यो विशाल लेक बनाएको छ छेन्दुले। छेन्दु सहरले यो लेक बनाउँदै गर्दा तपाईँ हामीले एकपटक हाम्रो काठमाडौँलाई सम्झ्यौँ। काठमाडौँमा दैनिक हजारौँ लिटर पानी बगिरहेको छ बागमतीबाट, तर तपाईँ हामीले त्यो पानीलाई एकपटक सम्झ्यौँ त बागमतीको पानी कस्तो छ? हाम्रा सबै ढल बागमतीमा मिसाएका छौँ, हाम्रो सबै ढल टुकुचामा मिसाएका छौँ। त्यो ढल यसै गरी रिसाइकल गर्न के हामी सक्दैनौँ? छेन्दु सरले एउटा पाठ सिकाएको छ। काठमाडौँसँग भगिनी सम्बन्ध भएको कारणले काठमाडौँले पनि सिक्न जरुरी छ। हाम्रो काठमाडौँलाई पनि स्वच्छ सफा हराभरा बनाउनको लागि अलिकति पनि दिमाग लगाउन सक्ने हो भने, अलिकति पनि भिजन राख्न सक्ने हो भने नहुने केही छैन। तर मुख्य कुरा भिजनको हो। भिजन भयो भने जे चिज पनि हुने रहेछ भनेर देखिएको छ। सहकर्मी रविन्द्र पौडेलका साथ राजन पौडेल, छेन्दु, चाइना।
दर्शकवृन्द, विकासक्रम हेर्दा चिनिया नागरिकको शब्दकोशमा सायद असम्भव भन्ने शब्द नै छैन। त्यसैले चिनियाहरू हरेक क्षेत्रमा सफलता हासिल गर्छन्। चिनिया पक्षको दृढताले दुनियाँ चकित छ। मेड इन चाइना 2025 को भिजन देखेर अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प मुर्रिएका छन्। यसैले त उनले चीन विरुद्ध व्यापार युद्धको डङ्का फुके। तर चिनियाहरू आफ्नो योजनामा दृढ छन्। हो पनि, चीनको विकास त्यसै भएको छैन। योजना मात्र बन्नुपर्छ, केही असम्भव छैन। सिचुवान प्रान्तको राजधानी छेन्दु यसरी नै दुनियाँलाई चकित बनाउने गरी विकास गरिएको सहर हो, जुन सहर अहिले विश्वका नागरिकका लागि आकर्षकको गन्तव्य बन्न पुगेको छ। विकासको सूचाङ्क झनै बढाउन छेन्दु अझै पनि नवनिर्माणमै जुटेको छ। छेन्दुमा अझै पनि नवनिर्माण चलिरहेको छ। छेन्दुसँग नजिकको सम्बन्ध रहेको नेपालले त्यहाँको विकासबाट धेरै सिक्न जरुरी छ। विकास र समृद्धिको सपना बोलेर मात्र हुँदैन, व्यवहारमा कार्यान्वयन गर्न सक्यो भने मात्र पुरा हुन्छ भन्ने तथ्यलाई नेपाली नेतृत्वले समयमै बुझ्न जरुरी छ। अपरेसन आज सकिन्छ, भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ सहर दुनियाँ बेउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबिसी न्युज हेर्दै गर्नुहोला। नमस्ते।